हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
तपाईलाई वचनको लागि स्वागत गर्न चाहन्छु। हामी सिधै वचनमा गइहाल्छौँ। व्यवस्था 7:13, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, सबैले भन्नुहोस् अन्न, नयाँ दाखमत र तेल, गाईबस्तुका बाछाबाछी र भेडा बाख्राका पाटापाटीमाथि पनि उहाँले आशिष दिनुहुनेछ। अस्ति हामीले तेलको अभिषेकको बारेमा हेऱ्यौँ, ताकि परमेश्वरले पुरानो नियममा हामीले हेऱ्यौँ भने परमेश्वरले यी तीन वस्तुमा थ्री एलिमेन्ट छ। मेनली तपाईँले मोर देन 21 टाइम्स तपाईँले पुरानो नियममा पाउनुहुन्छ। परमेश्वरले यी तीन थोकमा उहाँले आशिष दिनुभएको छ। पहिलो के रे? अन्न, नयाँ दाखमत अनि तेल। प्रत्येक कुरो बाइबलमा लेखेको नि सबैको सिग्निफिकेन्स छ, कुनै पनि इन्सिग्निफिकेन्ट छैन, सबैको प्रतीक छ, ताकि हामीले जान्नुपर्छ। बाइबलमा जति पनि वस्तुको विश्लेषण गरेको छ, जति पनि वस्तुको बारेमा लेखेको छ, प्रत्येकको गहिराईको अर्थ छ, जुन अर्थ चाहिँ हामीले जान्नुपर्छ। बाइबल, एउटा बाइबल तपाईँले पाउनुहुन्छ, यो सिङ्गो बाइबल चाहिँ एकजना मानिसको बारेमा लेखेको छ, त्यो चाहिँ प्रभु येशू ख्रिस्टको बारेमा लेखेको छ। अनि मण्डलीको फाइदाको लागि उहाँले बाइबल लेख्नुभएको छ। त्यो जाँचको बारेमा हामीले हेऱ्यौँ भने नुहाको जाँचमा चाहिँ परमप्रभुले आफ्नो पुत्रको प्रतीक उहाँले दिनुभएको छ। संसार अहिले पनि दुष्टताले बढिराखेको छ, तर जो आफ्नो पुत्रमा आउँछ त्यो दुष्टताबाट उनीहरू बाँच्नेछ। नुहाको आर्क अफ नोआ, नुहाको डुङ्गामा मात्र एउटा झ्याल थियो। त्यो झ्याल कता थियो थाहा छ? माथि मात्रै थियो। त्यो भन्नु चाहेको परमेश्वरले तपाईँको निम्ति एउटै मात्र ढोका राख्नुभएको छ, त्यो चाहिँ होरिजेन्टल होइन, भर्टिकल ढोका राख्नुभएको छ। जीवनमा परिस्थितिहरू आए तापनि, जीवनमा समस्याहरू आए तापनि हामी कहिले पनि होरिजेन्टल हेर्नु हुँदैन। मेरो साथीले गर्छ कि, मेरो पास्टर बुवाले मलाई गर्छ कि, या मेरो श्रीमानले गर्छ कि, हामी होइन। हामीले उहाँमाथि विश्वास राखेको कारणले गर्दाखेरि परमेश्वर तपाईँको विश्वासमा रुझाउनुहुन्छ। परमेश्वर तपाईँको श्रीमानसँग रुझाउनुहुन्न, तर परमेश्वर विश्वाससँग रुझाएको कारणले गर्दाखेरि उहाँ जहिले चाहनुहुन्छ इधर उधर हेर्ने होइन, सिधै माथि हेर्ने। त्यो बेला तेल, दाखमत र अन्नको बारेमा यो तेल भनेको के प्रतीक जनाउँछ भने पवित्र तेलको अभिषेक, सो हामीले अगाडि हेऱ्यौँ। तर अन्न भनेको जुन अन्नले चाहिँ के जनाउँछ भने रोटी जनाउँछ। अन्नबाट हामी रोटी बनाउँछौँ। अन्न टप्पै भटमास पाउनु बित्तिकै, यसो गर्नु बित्तिकै भटमासको पिठो तपाईँले पाउनुहुन्न। त्यसलाई क्रस गर्नु पर्यो, त्यसलाई निचोर्नु पर्यो, त्यसलाई कुल्चिनु पर्यो, त्यसलाई कालो कोठामा राख्नु पर्यो। त्यसरी नै हामीले म्यानुफ्याक्चर गर्न सक्छौँ। अनि नयाँ दाखमा चाहिँ सरी दाखको रुखबाट बनाइन्छ। अनि परमेश्वरले यो किन तीनटा प्रतीक दिनुभएको छ भने, किनभने परमेश्वर सधैँ चाहनुहुन्छ यो तीनटा विषय मण्डलीले उपभोग गरेको। तपाईँले होशेको पुस्तक 2:21 र 22 अस्ति पढ्नुभयो। परमेश्वरले भन्नुभयो म आकाशलाई जवाफ दिनेछु, आकाशले पृथ्वीलाई जवाफ दिनेछ, पृथ्वीले अन्न, नयाँ दाखमत र तेललाई जवाफ दिनेछ, अनि तिनीहरूले चाहिँ इजरायललाई जवाफ दिनेछ। सबै गरी चारवटा जवाफको बारेमा हामीले अस्ति हेऱ्यौँ, ताकि अन्तिममा तेल, दाखमत र अन्नले चाहिँ अन्तिममा मानिसहरूलाई जवाफ दिन्छ। त्यो भन्ने खोजेको चाहिँ simultaneously A is equal to B, B is equal to D, D is equal to A भनेको जस्तै जब दाखमत, तेल र अन्नले जवाफ दिन्छ नि, तब परमेश्वरले नाइ भन्नुहुन्न। सबैले भन्नुहोस् न आमेन। किनभने यो परमेश्वरले बाँच्नुभएको आफ्नो जातिमा करार हो।
त्यस कारणले गर्दाखेरि जब यो संसारबाट, पृथ्वीबाट यो तिनवटा कुरा कराउँछ नि, तब स्वर्गीयले उत्तर दिन्छ। तपाईँमा के छ? बन्धन। तिनवटा कुराले जब जवाफ तपाईँ स्वर्गीयलाई दिनुहुन्छ नि, स्वर्गीयबाट तपाईँले उत्तर पाउनुहुन्छ। तपाईँ बिरामी हुनुभएको छ, यी तिनवटा कुरा छन्, तपाईँले स्वर्गीयलाई जवाफ दिनुहोस्, स्वर्गीयले तपाईँलाई फेरि जवाफ दिनेछ। के को? स्वास्थ्यको जवाफ दिनेछ। तपाईँ गरिबी हुनुहुन्छ, तिनवटा कुराले जवाफ दिनुहोस् परमेश्वरलाई, स्वर्गीयबाट समृद्धिको जवाफ तपाईँलाई दिनुहुन्छ। बन्धनमा हुनुहुन्छ, तिनवटा कुराले जवाफ दिनुहोस् परमेश्वरलाई, स्वर्गीयबाट तपाईँलाई छुटकाराको उहाँले जवाफ दिनुहुन्छ। अनि यो प्रत्येक विश्वासीले यो थ्री एलिमेन्ट चाहिँ जान्नु नै पर्छ। तेलको अभिषेकको बारेमा हामीले हेऱ्यौँ, हामी अबुझ छैनौँ, अब हामीले बुझिसक्यौँ। तर जहाँ सत्यता प्रचार हुन्छ नि, त्यहाँ विरोध आइहाल्छ। तपाईँलाई थाहा छ, अहिले मण्डलीमा के छ भने अन्य भाषाको बारेमा तपाईँले प्रचार गर्नुहोस् न, तपाईँलाई खतरा डढेले लाउँछ। पवित्र आत्माको दान वरदानको बारेमा प्रचार गर्नुहोस् न, तपाईँलाई खतरा मान्छेले इन्साफ गर्छ, जज गर्छ। तपाईँले प्रभुभोजको बारेमा प्रचार गर्नुहोस् न, तपाईँलाई खतरा मान्छेले हेप्छ, मान्छेले तपाईँलाई झुटो शिक्षा भनेर पारित गर्छ। आज हाम्रो जीवन नि कति प्राय हामीले हाम्रो जीवनलाई केमा इस्टाब्लिस गरेको छौँ भने फल्नाले त्यो भन्यो भन्नेमा हामीले इस्टाब्लिस गरेको छौँ। हामीले कहिले पनि हाम्रो जीवनलाई रेभरेन्डले भन्यो या हाभरेन्डले भन्यो या फल्ना 40 वर्षको विश्वासीले भन्यो या सो एन्ड सोले भन्यो, त्यसले हाम्रो जीवन कहिले पनि हामीले जग बसाल्नु हुँदैन। तर हाम्रो विश्वासको जग चाहिँ जहिले पनि उहाँको वचनलाई हामीले राख्नुपर्छ। धन्य त्यो मानिस जसले परमप्रभुको वचनलाई विश्वास गरेर उसले आज्ञा पालन गर्छ र आफ्नो जीवनको जग बसाल्छ। यदि कोही व्यक्तिले परमेश्वरको वचनमाथि आफ्नो जगलाई बसालेको छ भने तपाईँलाई थाहा छ, त्यो व्यक्ति कुनै सिद्धान्तदेखि डराउँदैन, त्यो व्यक्ति झुटो शिक्षाबाट डराउँदैन, किनभने उसको जग मात्रै उहाँको वचन छ। त्यसै कारणले हामी विश्वासी वचनमा धेरै धनी हुनुपर्छ। मलाई मतलब छैन त्यो मान्छेले के भन्छ, ऊ मान्छेले के भन्छ, मलाई मतलब छैन, तर उहाँको वचनले चाहिँ मलाई के भन्छ। हामीले आफ्नो जीवनलाई यो पवित्र धर्मशास्त्रमा के लेखिएको छ त्यसमा हामीले आफ्नो जीवनको जग बसाल्नुपर्छ। जग नभएको व्यक्ति नि तपाईँलाई थाहा छ, घर बनाउनुहोस् न, जग दह्रो बनाउनु भएन भने तपाईँले मतलब छैन। माथि मैले त यति लाखको मैले फ्रिज राखेको छु, मैले टिभी राखेको छु, मेरो क्लोजेट यस्तो यस्तो छ, मेरो यस्तो यस्तो गरगहनाहरू छ। तर जब हावा बतास आउँछ नि, हावा बतासले महँगो भन्दैन, जग कस्तो छ भन्छ। मेरो जीवन, मेरो दाम्पत्य सम्बन्ध सबै सेवकाई म उहाँको वचनमाथि जग बसाल्न चाहन्छु। यदि उहाँको वचनमाथि मैले जग बसालेँ भने मेरो जीवनलाई केही कुराले हानि गर्दैन। यो प्रभु भोजको बारेमा पनि, होली कम्युनियनको बारेमा पनि धेरै डिस्प्युट आएको छ प्राचीन कालदेखि नै। मान्छेमा तर्क वितर्क, वाद विवाद आएको छ। इभन रिफर्मर मार्टिन लुथर अनि अर्को जुइङ्लीको उनीहरू बिचमा पनि ठुलो आर्ग्युमेन्ट आएको छ। त्यो दिनमा कसैले विश्वास गर्थ्यो यो ब्रेड भनेको लिटरल बडी अफ जिजस, अर्कोले डिफाइन गर्थ्यो, अर्को विरोधीले भन्थ्यो just it is only symbol of Jesus, symbol मात्रै हो भन्ने विश्वास गर्थ्यो। हामीले जब सत्य प्रचार गर्छौँ नि, त्यहाँनिर धेरै फ्र्याक्सनहरू आउँछ, तर परमेश्वरले हामीलाई सत्यता एकैचोटि उहाँले रेस्टोर गर्नु भएन, आस्ते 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 गरेर उहाँले सबै सत्यतालाई पुनर्स्थापना गर्नुभएको छ। अहिले मानिसहरूको विवादको कारणले गर्दाखेरि मण्डलीमा त्यही प्रश्न छ, प्रभु भोज कहिले खाने, प्रभु भोज को कोले खाने, प्रभु भोज कसलाई दिने, प्रभु भोज कसले दिने, यो वाद विवादहरू धेरै आइरहेको छ। तर यसको प्रश्नको उत्तर सँगसँगै म तपाईँलाई आजको दिन केही कुरा बताउन चाहन्छु। तपाईँले मर्कुसको पुस्तक 14:22 पाउनुहुन्छ। म पढेर सुनाउँछु। अनि खाइसक्नुहुँदा येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो। 23ले भन्छ, अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई भन्नुभयो र तिनीहरू सबैले त्यसबाट पिए। 24ले भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति बगाइन्छ। प्रभु येशूले यो कतिखेर भन्नुभयो भन्दाखेरि निस्तारको चाड हुनु अगाडि उहाँले बताउनुभयो, किनभने प्रभु येशू पनि निस्तारको थुमा हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। परमेश्वरले जब मिश्रबाट इजरायललाई बाहिर निकाल्नु हुँदाखेरि उहाँले धेरै प्लेगुहरू, 9 प्लेगु उहाँले ल्याउनु भयो। तर अन्तिममा निस्तारको थुमाद्वारा मात्रै परमेश्वरले इजरायलीहरूलाई त्यो देशबाट उहाँले वञ्चित गर्नुभयो। अनि त्यो बेला निस्तारको थुमा तपाईँले पाउनुहुन्छ, इजरायलीले आफ्नो घरभित्र उसले निस्तारको थुमा तिनीहरूले खाएको छ र त्यही निस्तारको थुमाको रगत उनीहरूले आफ्नो दैलोको चौकोसमा त्यो रगत लगाएको छ। रातको समयमा मृत्यु स्वर्गदूत जब पार गर्यो नि, पार गर्दाखेरि जसको घरमा रगत थियो र जसको घरमा निस्तार चाडको थुमालाई पोलेर खाएको थियो, त्यो घरमा कुनै पनि परमेश्वरको जजमेन्टहरू पसेन, क्रोधहरू पसेन। तर अरू भने घरहरूमा सबैको पहिलो जन्मेको पशु होस् या मानिस हो, सबै मर्नु नै पर्यो। कारण किन भन्दाखेरि निस्तार चाडको थुमा तिनीहरूमा लगाएको थिएन। अनि त्यसै कारणले प्रभु येशू ख्रिस्ट पनि निस्तार चाडको थुमा हुनुहुन्छ। प्रभु येशूले आफ्नो शरीरलाई उहाँले रोटी ल्याउनु भयो अनि उहाँले भन्नुभयो, यो मेरो शरीर हो। अनि यो मेरो शरीर उहाँले भन्नुभयो, यसलाई धन्यवाद दिनुभयो। अनि उहाँले आफ्नो चेलाहरूलाई उहाँले दिनुभयो। अनि उहाँले कचौरा लिनुभयो र उहाँले भन्नुभयो, यो मेरो नयाँ करारको रगत हो जो सबैको पाप क्षमाको निम्ति बगाइन्छ। प्रभु येशू ख्रिस्टले भन्नुभएको उहाँको शरीर चाहिँ उहाँले आफ्नो शरीरलाई भाँच्नुभयो। आफ्नो शरीरलाई उहाँले भाँच्नु भएर उहाँले भन्नुभएको चाहिँ यो मेरो शरीर हो जो चाहिँ तिमीहरूको लागि भाँचिएको छ, कारण तिमीहरूको शरीर जोड्नको लागि। मेरो शरीर भाँचिएको छ कारण तिमीहरूलाई स्वास्थ्य प्रदान गर्नलाई। अनि उहाँले आफ्नो रगत उहाँले कचौरा उठाएर उहाँले भन्नुभयो, यो मेरो रगत हो जो चाहिँ तिमीहरूको पाप क्षमाको निम्ति बगाइन्छ। यो धेरै महत्त्वपूर्ण छ, प्रभु भोजको बारेमा धेरै महत्त्वपूर्ण छ। अनि महत्त्वपूर्ण भएको कारणले गरेर प्रभु येशूले आफ्नो चेला बाहेक प्रेरित पावललाई पनि उहाँले प्रकाश दिनुभएको छ। बाइबलको तपाईँले 3/3 भन्दा धेरै न्यू टेस्टामेन्टको किताबहरू चाहिँ प्रेरित पावलले लेखेको छन्। अनि प्रेरित पावल चाहिँ प्रकाशको भण्डारी हुन्। उसँग धेरै प्रकाशहरू थियो, किनभने प्रेरित पावल चाहिँ येशूलाई आफ्नो आँखाले नदेखे तापनि तर प्रेरित पावललाई परमेश्वरले स्वर्गीय उकाल्नुभयो। अनि स्वर्ग उकाल्नु भएपछि उसले स्वर्गको पुरै दर्शन र प्रकाश उसले पाएको छ। अनि परमेश्वरलाई पनि यो उचित लाग्यो कि प्रेरित पावलदेखि पनि उहाँको शरीर र उहाँको रगतको बारेमा प्रकाश खोल्नको निम्ति। अनि तपाईँले यो प्रकाश चाहिँ पहिलो कोरिन्थी 11:23बाट तपाईँले पाउनुहुन्छ। हामी अलिकति बिस्तारै बिस्तारै हामी गहिराइमा जानेछौँ। म तपाईँलाई बुझाउने प्रयास गर्नेछु। 23ले भन्छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पे पनि दिए, अर्थात् जुन रात उहाँ पक्रनुभयो त्यो रात येशूले रोटी लिनुभयो। 24 र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, त्यो तिमीहरूको निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। 25 त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। अक्सर भनेको चाहिँ do often भनेको चाहिँ यो चाहिँ अफन भनेको समटाइम होइन। अनि हामी 26 हेर्छौँ, किनकि जहिले जहिले तिमीहरूले यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नाउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। सबैले भन्नुहोस् आमेन। जब जब तपाईँ उहाँको शरीर खानुहुन्छ र यो कचौराबाट उहाँको रगत पिउनुहुन्छ, तपाईँले उहाँको मृत्युको घोषणा गर्नुभएको हुन्छ। यो मलाई एकदम मनपर्छ, मृत्युको घोषणा। जबसम्म मृत्युको घोषणा भएन नि तबसम्म नरक निल्लिएन, मृत्यु निल्लिएन। जबसम्म मृत्युको घोषणा भएन नि तबसम्म परमेश्वरले साँचो ल्याउनु सक्नु भएन। तर जब मृत्युको घोषणा भयो, मृत्युको घोषणा हुनु बित्तिकै नरक हारेको छ, शैतान पराजित भएको छ। तपाईँलाई थाहा छ, पुरानो नियममा जब पालेस्टिनीहरूले, पुरानो नियममा तपाईँले पहिलो सामुएल 7 हेर्नुभयो भने पाउनुहुन्छ, जब पालेस्टिनीहरूले इजरायलीमाथि आक्रमण गर्छ, उनीहरूको ठुलो फौजले इजरायलीमाथि आक्रमण गर्छ, तर सामुएलले एउटै मात्र उपाय परमप्रभुबाट उसले ग्रहण गर्छ। त्यो उपाय चाहिँ उसले एउटा थुमालाई होम बलिको निम्ति बलिदान गर्छ। जब बलिदान गरेर उसले प्रार्थना गर्छ नि, परमप्रभुले उसको प्रार्थनाको उत्तर दिनुहुन्छ। त्यस पछाडि परमेश्वरको हात इजरायलीमाथि रहन्छ अनि इजरायलीमाथि परमप्रभुको हात रहेको कारणले गर्दा थुमाको बलिदानद्वारा अन्तिममा इजरायलीहरूले सबै पालेस्टिनीहरूलाई पराजित गर्छ। जब थुमाको घोषणा भयो नि तब इजरायलले विजय खाएको छ। अब तपाईँको जीवनमा कसरी थुमाको मृत्युको घोषणा तपाईँ गर्नुहुन्छ? जब तपाईँ प्रभुको टेबलमा जब सामेल नहुनुहुन्छ नि, त्यतिखेर तपाईँले थुमाको घोषणा गर्दै हुनुहुन्छ। जब प्रभुको मृत्युको घोषणा गरिन्छ नि, गर्नु बित्तिकै प्रधानता र शक्तिहरू थुरथुर कामेर लड्छ। प्रधानता र शक्तिहरू सबै उनीहरूले सम्झिन्छ ताकि कसैको मृत्यु भएको छ। जबसम्म विश्वासीले थुमाको मृत्युको घोषणा गर्दैन तबसम्म उनीहरूले जीवनमा केही पनि गर्न सक्दैन। अहिले किन विश्वासीहरू हारेको छ? विश्वासीहरू किन सेलाएको छ? कारण तिनीहरू थुमाको मृत्युको घोषणा गर्नुदेखि उनीहरू वञ्चित छन्। तर हामी यो कुरामा वञ्चित हुँदैन। जब तपाईँले पार्टेक गर्नुहुन्छ शरीर र उहाँको रगतमा, तपाईँले प्रभु येशूको मृत्युको घोषणा गरिराख्नु भएको हुन्छ। प्रत्येक दिन हामीले शैतानलाई सम्झाउनु पर्छ। कहिलेकाहीँ बिर्सेर तपाईँलाई हेपिरहेको हुन्छ, त्यसले तपाईँले सम्झाउनु पर्छ तँ हारेको छस् भनेर। अनि हामी 27मा जानेछौँ। त्यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। 28ले भन्छ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। हामी इङ्ग्लिस र दुवै नेपालीबाट हेर्नेछौँ। हामी 28लाई हामी इङ्ग्लिसबाट पढ्नेछौँ। But let a man examine himself, and so let him eat of bread and drink of the cup. तपाईँले यहाँनिर एक्जामिन भन्ने वर्डलाई चाहिँ, यो वर्डलाई चाहिँ ग्रिक भाषाबाट केमा ट्रान्सलेट गरेको छ भने डुकामाजो भन्ने ट्रान्सलेट गरेको छ। त्यो भन्नु चाहेको चाहिँ to prove with a view to approval. त्यो भनेको चाहिँ to prove with a view to approval. यो भनेको चाहिँ नेपालीबाट हामी यसलाई भन्न सक्छौँ स्वीकृतको लागि प्रमाणित गर्नु। इक्जामिन भनेको जाँचलाई। अब जब हामी सुन्छौँ वचन, सुन्दाखेरि आफूले आफूलाई जाँच्नु भन्दाखेरि हामीले के गरेको छौँ भनेर आफूलाई जाँच्नु हामी लगाउँछौँ। पाप गरेको छ कि छैन भनेर हामीले आफूलाई जाँच्नु लाउँछौँ। यदि तपाईँ आफूले आफूलाई निहालेर खोज्नुहुन्छ भने जीवनमा तपाईँले एउटा केही न केही फल त पाउने हुन्छ, अप्ठ्यारो जीवनमा पाउने हुन्छ। किनभने बाइबलले भन्छ, खोज त तिमीहरूले पाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उग्रिनेछौ, माग त तिमीहरूले पाउनेछौ। हाम्रो शरीर दुर्बलताले घेरेको कारणले गर्दाखेरि प्रत्येक मान्छेहरूसँग एउटा न एउटा कमजोरी हुन्छ। तर बाइबलले जाँच भन्नुको मतलब आफूले के गल्ती गरेको छ त्यसको लागि जाँच्नु होइन। जाँच भन्नु चाहेको चाहिँ के तपाईँलाई प्रमाणित गरेको छ कि छैन तपाईँलाई। अनि इङ्ग्लिसबाट के भन्छ अरे? To prove a view to approval. तपाईँलाई के त्यसले स्वीकृत गरेको छ कि छैन। क्लास 10मा जब हामी पढ्दाखेरि हामीलाई प्र्याक्टिकलको लागि अरू अरू क्लासलाई प्राइमेरी लेभललाई पढाउनुको लागि पठाइन्थ्यो। अनि पठाउँदाखेरि सरले हामीलाई इक्जामिन गर्थ्यो पस्नु अगाडि। किन उहाँले इक्जामिन गर्नुभएको, के गल्ती छ भनेर जाँचेको होइन उहाँले हामीलाई। किन इक्जामिन गरेको भन्दाखेरि यो केटो आएको छ प्र्याक्टिकलको लागि, यो त्यो क्लासको हो कि होइन भनेर उहाँले हामीलाई जाँच्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कुन क्लास हो? 10F, को क्लास टिचर? सुखवीर तामाङ, यसरी भन्नु पर्थ्यो। त्यो चाहिँ उहाँले हामीले इक्जामिन गरेको। यो वर्डलाई हामीले मिसट्रान्सलेसन गरेको कारणले गर्दाखेरि आज हामी आफूले आफूलाई जाँची पठाउँछौँ। अनि आफूले आफूलाई जाँची पठाउँदाखेरि कहिले पनि हामीले आफूलाई योग्यको ठहरिँदैनौँ, हामी योग्यको भेटाउँदैनौँ। अनि योग्यको नभेटाउँदाखेरि हामीले आफूले आफूलाई खानादेखि वञ्चित गर्छौँ। अब तपाईँले कसरी जाँच्नु पर्यो आफूले आफूलाई? अब तपाईँले जाँच्नु पर्यो, यो शरीर येशूको शरीर हो, जुन शरीर चाहिँ मेरो स्वास्थ्यको लागि, मलाई जीवन दिनको लागि। अनि नेक्स्ट तपाईँले रगतलाई जाँच्नु पर्यो, यो रगत के हो? यो रगत मेरो लागि बगाउनु भएको नयाँ करारको रगत हो। अनि नयाँ करारको रगत भएको कारणले गर्दाखेरि यसले मेरो पाप क्षमा अनन्तसम्म गरेको छ। यसरी नै तपाईँले इक्जामिन गर्नु पर्यो। इक्जामिन भनेको के रे? ग्रिक भाषाबाट, किनभने नयाँ नियम ग्रिक भाषाबाट लेखियो, पुरानो नियम हिब्रू भाषाबाट लेखियो। अनि ग्रिक भाषाबाट लेखेको कारणले यसलाई हामीले लिटरली ट्रान्सलेट के गर्छौँ भने यसलाई चाहिँ हामीले टु प्रुफ, हामीले प्रुफ गर्नुपर्छ, ताकि हामीले यसलाई कसरी जाँच्यौँ, यसलाई हामीले प्रुफ गऱ्यौँ, ताकि उहाँको शरीर मेरो निम्ति स्वास्थ्य हो, उहाँको शरीर मेरो रोगको लागि चङ्गाई हो, अनि उहाँको कचौरा चाहिँ मेरो पाप क्षमाको लागि हो। यसरी नै तपाईँले जाँच्नुपर्छ। अनि हामी 29लाई हामी पढ्छौँ, अझै हामी गहिराइमा जानेछौँ। किनकि प्रभुको शरीरलाई नचिनी जसले खान्छ, यहाँ सुन्नुहोस् है, नचिनी भन्छ, खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफैमाथि दण्ड ल्याउँछ। मलाई सरल नेपाली एकदम मन पर्यो, म पढेर सुनाउँछु। किनभने खाने र पिउने मानिसले प्रभुको शरीरको बारेमा नबुझी, सबैले भन्नुहोस् त, नबुझी, नबुझी खान्छ र पिउँछ भने आफैमाथि उसले सजाय र दण्ड ल्याउँछ। इङ्ग्लिसबाट भन्छ, for he who eats and drinks in an unworthy manner eats and drinks judgment to himself, not discerning the Lord's body. अब तपाईँले हेर्नुहोस् है यहाँनिर, he who eats and drinks in an unworthy manner भन्छ। अनवर्दी भनेको चाहिँ अयोग्य रीतिले भनेको चाहिँ नेपालीबाट नजानी नबुझी बौला तरिकाले खानुलाई। अनवर्दी भनेको चाहिँ रीति कस्तो छ, रीति। अहिले हाम्रो अमेरिकामा सक्राती भन्छ अनि तरुल ल्याउँछ, खाब्ला खुब्लो खाउँछ। के हो त्यसको मिनिङ भनेको डुङडुङ राति सक्राती भनेर खान्छ। विश्वासीले पनि प्रभु भोजलाई पनि डुङडुङ राति सक्राती भनेर उनीहरूले खाएको चाहिँ उनीहरूले खान्छ। हाम्रो म्यानर कस्तो छ, हाम्रो खाने शैली कस्तो छ, त्यसले जनाउँछ। अयोग्य भनेको चाहिँ तपाईँको खाने रीति कस्तो छ, तरिका कस्तो छ। कसैले त नबुझी खान्छन्, अनि नबुझी खाएको कारणले गर्दाखेरि उनीहरूले आफैमा दण्ड ल्याउँछन् भन्छ। बाइबलले भन्दैन परमेश्वरले दण्ड दिन्छ भन्दैन। रोमी 5:9 भन्छ, यसै कारण उहाँको रगतले हामीलाई धर्मी ठहराएर झन बढी गरी परमेश्वरको क्रोधबाट उहाँद्वारा हामी बचाइएको छौँ। ख्रिस्टको जीवनदेखि हामी क्रोधबाट बचाएको कारणले गर्दाखेरि परमेश्वरको क्रोध हामीमा येशूमा अन्त्य भएको छ। सबैले भन्नुहोस् आमेन। कति मान्छे चाहिँ अझै पनि परमेश्वरसँग एक्सपेक्ट गर्छ, के को लागि? क्रोधको लागि। हामी वञ्चित भएको छौँ। ख्रिस्टले क्रुसमा मिलाप गराउनु भयो परमेश्वरसँग। उहाँले मिलाप गराएको कारणले गर्दाखेरि आज परमेश्वरको क्रोधबाट हामी वञ्चित भएको छौँ। कतिले त विश्वास गर्छ यो बिराम मलाई परमेश्वरले दिनुभएको भन्छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, कसको निष्ठुरी बाबा होला छोरालाई रोग दिएर सिकाउने? मलाई लाग्दैन है। मेरो नानी पोखरीमा डुब्नु आँटेको छ, बाक्काटे हान बाक्काटे हान भनेर म भन्दिनँ, उसलाई सुइया जान्छु, म निकाल्छु, पछाडि उसलाई म बाकाटे हान्नु सिकाउँछु। म नानीलाई कहिले भन्दिनँ नानी यो आगो है डर्छ भनेर हात लगा त भनेर म हात यस्तो गर्दिनँ, उसलाई म डर्छ भनेर सिकाउँछु। हाम्रो परमेश्वरले चेस्टेनमेन्ट र जजमेन्ट अफ गडमा डिफ्रेन्स छ। पुरानो नियममा परमेश्वरको क्रोध मानिसमा आउँथ्यो, तर परमेश्वरले हामीलाई चिल्ड्रेन ट्रेन चाहिँ गर्नुहुन्छ, हात समातेर उहाँले हामीलाई डराउनुहुन्छ। कसरी हामीमा दण्ड आउँछ थाहा छ? तपाईँले यदि नबुझी खानुभयो भने, नबुझी ज्ञान नभई खायो भने परमेश्वरबाट दण्ड होइन, तर आफूले नै तपाईँले दण्ड ल्याउनुहुन्छ। किनभने जब दोषमा तपाईँले पार्टेक गर्नुहुन्छ नि, दोषमा पार्टेक गर्नु बित्तिकै, सहभागी सम्मिलना हुनु बित्तिकै तपाईँमा दण्ड अफकोर्स आउँछ। त्यो दण्ड फेरि माथिबाट आएको होइन, तपाईँ आफैबाट त्यो दण्ड निम्ताएको। किनभने तपाईँले वचनको उल्टो विश्वास गर्नुभयो। वचनको उल्टो विश्वास गर्नुभयो भने मान्छे मर्छ। जीवन पाउनु छ भने वचनलाई सही तरिकाले विश्वास गर्नु पर्यो। सुन्नुभयो? अहिले मानिसहरू क्रिस्चियनले जीवन पाउनु पर्नेमा किन जीवन पाएको छैन? सही उनीहरूले विश्वास गरेको छैन। प्रभु येशूले भन्नुभयो, as you believe so let it be done for you. तिमीले जस्तो विश्वास गरेको छौ तिमीले त्यस्तै पाउँछौ। यदि आमा गर्भवती भएको छ भने, गर्भधारण भएको छ भने उसले कहिले पनि खराएर बिरालो जन्माउँदैन। कतिवटा मुख खुस्किन्छ। मजाले छोरीले चटपटे खान्छ नि, त्यहाँदेखि 75 76 आउँछ। किनभने जे तपाईँभित्र छ त्यो बाहिर निस्क्यो नि त, हो किन भन्नुहोस् त? त्यहाँदेखि पानीले छम्किँदै तपाईँले गर्नुपर्छ। यी छोराहरू किन हाँसेको थाहा छ? यिनीहरूले बेसरी चटपटे खान्छ, त्यहाँदेखि पानीले दिँदै। कम खानु राम्रो हुँदैन। बुद्धिमानले आफ्नो प्राणलाई प्रेम गर्छ, मूर्खले आफ्नो शरीरलाई तुच्छ ठान्छ। प्रेम गर्नुपर्छ हाम्रो शरीरलाई। नेपालीहरू खोर्सानीमा वीर हुनु हुँदैन है, वचनमा वीर हुनुपर्छ। यदि तपाईँले उहाँको प्रभु भोजलाई यदि नबुझी अज्ञानतामा खानुभयो भने, नचिनिकन खानुभयो भने तपाईँले आफूमा दोष ल्याउनुहुन्छ। किनभने हिब्रू 10:2 के रिड्स के गर्छ भने, for worshipper once purified would have had no more consciousness of sin भन्छ। For worshipper once purified would have had, यो कस्तो इङ्ग्लिस भन्नु? पास्टर राजु सुन्दसले पो मैले सुनेको, मेरो ब्रोकन इङ्ग्लिसले क्यान्सर निको भयो, फेरि मेरो इङ्ग्लिसले तपाईँ बिरामी नहुनु फेरि। सच्चो आराधकहरू एकपल्ट उहाँले धुनुभएको छ भने पापको चेतनादेखि टाढो हुनुपर्छ। यदि तपाईँले कस्तो रीतिले खाँदै हुनुहुन्छ उहाँको टेबलमा बसेर, यदि तपाईँले पापको चेतनामा खानुभयो भने उहाँको वचनले तपाईँलाई धर्मी बनेको छ, उहाँको वचनले तपाईँलाई पवित्र बनेको छ। यदि तपाईँले त्यो हेतुले तपाईँले खानुभयो भने तपाईँमा ठुलो दोषहरू आउँछ। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्, ताकि उहाँले आज हामीलाई कसरी स्वस्थ बस्नु, कसरी लामो आयु बाँच्नु र कसरी शक्तिशाली हुनु भन्ने बारेमा उहाँले हामीलाई बताउनु भएको छ र उहाँले हामीलाई सिकाउनु भएको छ।
तपाईँले 30मा हामी पढौँ त, 30मा हामी जाउँ। एकजनाले एनकेजेभी भर्सन निकाल्नुहोस्। पहिलो कोरिन्थी 11:30, एकजनाले एनकेजेभी भर्सन ठिक पार्नुहोस् अनि एकजनाले नेपालीबाट पढिदिनुहोस् त।
यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्।
हेर्नुहोस् है, के रे, दुर्बल, रोगी र सुतिसकेका छन् भन्छन्। इङ्ग्लिसबाट भन्छ, for this reason many are weak, sick among you and many sleep भन्छ। एकजनाले पढिदिनुहोस् त, मैले उल्टो पढेँ कि।
For this reason many are weak and sick among you, and many sleep.
sick, यहाँ हेर्नुहोस् है, इङ्ग्लिसबाट के भन्छ भने फर this reason भन्छ। फर THIS भनेको चाहिँ सिङ्गुलर रिजन हो। यदि THESE हुनुभए प्लुरल हुन्थ्यो, मेनी रिजन्सहरू हुन्थ्यो। फेरि म भन्दैछु, for this reason, for this reason, not for this reasons. एउटै मात्र कारण भनेको छ। What is what singular reason? के हो एउटा singular reason? For this reason. फेरि म भन्दैछु, हाम्रो मण्डलीमा सबै इङ्ग्लिस भएको कारणले गर्दाखेरि हाम्रो वृद्धहरू पनि इङ्ग्लिस बोल्नुहुन्छ। हाम्रो मम्मीले कस्तो इङ्ग्लिस बोल्नुहुन्छ, मैले आक्छिउ गरेँ भने बेचुक भन्नुहुन्छ। बेचुक भनेको चाहिँ अदुवा हो राई भाषाबाट। For this reason many are weak, sick among you and many sleep. यो स्लिप भनेको चाहिँ सुत्नु होइन, मरेको कुरा गरिरहेको छ। एउटै मात्र रिजन छ। What is one reason? अनि प्रिसिडिङ भर्स भनेको चाहिँ 29 हो। 29ले के भन्छ? He who eats and drinks in an unworthy manner eats and drinks judgment to himself, comma, not discerning the Lord's body. अनि यहाँनिर के भनेको छ? उत्तर के भनेको छ? What is the answer? Not discerning the Lord's body. प्रभुको शरीरलाई छुट्याउन सकेको छैन। अनि यो डिसर्निङलाई ग्रिक भाषाबाट डायाक्रिनो भन्छ। डायाक्रिनो भनेको to distinguish or to separate. यहाँ मैले लेखेको रहेन, सायद मैले भनेको लेखेको रहेन। DIAKRINO, diakrino means distinguish or to separate, छुट्याउनुलाई distinguish भन्छ। हामीले किन उहाँको शरीरलाई हामीले छुट्याउनु नजानेको कारणले गर्दाखेरि हाम्रो जीवनमा हामी छिट्टै मरिरहेको छौँ, हामीमा दुर्बल छ, हामी बिरामी छौँ। कारण किन भन्दाखेरि पावलले यति नै भन्छ, for this reason, singular reason भन्छ। तपाईँलाई थाहा छ, अगाडि हामीले हेर्दाखेरि लुकाको पुस्तक 14:22 हेऱ्यौँ, प्रभु येशूले आफ्नो शरीरलाई लिनुभयो र उहाँले धन्यवाद दिनुभयो, उहाँले आशीर्वाद दिनुभयो अनि ग्रहण गर्यो सबैले। तर उहाँले आफ्नो कचौरा लिनुभयो र उहाँले भन्नुभयो, यो मेरो कचौरा चाहिँ नयाँ करारको रगत हो, जो चाहिँ सबैको लागि, सबैको पाप क्षमाको लागि बगाइन्छ। उहाँले भन्नुभयो। उहाँले रगतको बारेमा भन्नुभयो, कारण किन भन्दाखेरि पाप क्षमाको निम्ति। तर उहाँले जब शरीर लिनुभयो नि, शरीर लिनुहुँदाखेरि उहाँले भन्नु भएन, कारण भन्नु भएन, यसको बारेमा उहाँले कारण भन्नु भएन। तपाईँलाई थाहा छ, प्रभु येशूले जब दृष्टान्तमा भन्नुहुन्थ्यो नि, कति प्राय चेलाहरूले पनि बुझ्थेन। अनि एकचोटि पत्रुसले आएर, गुरुज्यू तपाईँले भन्नुभयो के हो, हामीले बुझेनौँ त। प्रभु येशूले साइड लगाएर भन्नुभयो, तिमीहरूलाई मात्र राज्यको साँचो दिएको छ, तिमीहरूले मात्र यसको अर्थ खोल्नेछौ। तपाईँलाई थाहा छ, प्रभु येशूले आफ्नो रहस्य नि उहाँले बाइबलमा लुकाउनु भएको छ। हितोपदेश 25:2, किनकि केही कुरा गोप्य राख्नु चाहिँ परमेश्वरको महिमा हुन्छ, तर त्यसलाई खोजेर बाहिर निकाल्नु चाहिँ राजाहरूको महिमा हुन्छ। सुन्नुहोस्, यदि तपाईँ प्रचारक हुनुहुन्छ भने तपाईँले त्यत्तिकै आएर बाइबल ठाकठुक ठाकठुक पल्टाएर आएर प्रचार नगर्नुहोस्। सर्च it out, खोज्नुहोस् तपाईँले। हिजो मैले यो कति खोजेँ, रातिको 1 बजीसम्म लाएर मैले खोजेँ यो कुरालाई। मैले ग्रिक भाषाबाट हेरेँ, मैले हिब्रूबाट हेरेँ, अनि कुनले मेक सेन्स गराउँछ त्यो आज मैले लिएर आएँ। सुन्नुभयो? त्यो भएर जति तपाईँले खोजेर प्रचार गर्नुहुन्छ नि, त्यति नै तपाईँको परमेश्वरले तपाईँमा भएको महिमा उहाँले निकाल्नुहुन्छ। आज परमेश्वरको छोराहरूसँग ठुलो महिमा किन छ? उनीहरूले फ्ल्याटफुट आएर प्रचार गर्दैन, स्टडी गर्छ, सर्च it out, उनीहरूले खोज्छ अनि खोजेर उनीहरूले बाहिर निकाल्छ अनि त्यसमा महिमा हुन्छ। तर हामी भने चाहिँ प्रचार गर्दाखेरि ब्ल्याङ्क पुलपिटमा जान्छौँ, बटङ टङ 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 हामी भुटिहाल्छौँ। त्यो होइन, हामीले खोज्नुपर्छ अनि खोज्यो भने हामी भेट्न सक्छौँ। आमेन, हालेलुया। अनि त्यो कारणले गर्दाखेरि धेरैजना मानिसहरू के छन् अरे, दुर्बल छन् भन्छन्, अनि अर्को चाहिँ रोगी छन् भन्छ, अनि अर्को चाहिँ धेरै सुतिसक्यो। यदि तपाईँले यो शरीरलाई छुट्याएर ग्रहण गर्नुभयो भने, प्रभुको टेबलमा तपाईँ सहभागी हुनुभयो भने तपाईँ दुर्बलको साटा तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ रोगीको साटो स्वस्थ हुनुहुन्छ, तपाईँ समय अगाडि मर्नुको अगाडि नि तपाईँ लामो समय जिउन सक्नुहुन्छ। डिसर्न it accurately, accurately यसलाई डिसर्न गर्नु पर्यो। Instead of weak, you'll be strong. Amen. Instead of die prematurely, you'll live long. तपाईँ लामो वर्ष बाँच्नुहुन्छ। Instead of sick, you'll be healthy. तपाईँ स्वस्थ हुनुहुन्छ। तर यसलाई एकुरेटली यसलाई डिस्टिङ्ग्विस गर्नु पर्यो, यसलाई छुट्याउनु पर्यो। डायाक्रिनो राइटली यसलाई छुट्याउनु पर्यो, एकुरेटली यसलाई तपाईँले डिजर्न गर्नुभयो भने मात्र तपाईँ स्वस्थ बस्नुहुन्छ, तपाईँ तन्दुरुस्त बस्नुहुन्छ। एल्डर जगत हेर्नुहोस् त कति भाइब्रेन्ट हुनुहुन्छ, स्ट्रङ हेल्दी यङ म्यान। हिजो उहाँलाई मैले फोन गरेँ, जगतज्यू म तपाईँलाई ल्याउन आउँदैछु है। हुन्छ पास्टर बा आउनुहोस् न। आएको त अगाडि हेरेको त को केटा भनेर यस्तो विचार गरेको त फनक्क ढेन टेढेन गर्दै यस्तो हेर्दै हिँड्दा एल्डर जगत त हाफ प्यान्ट लाएर टै टै आउनुहुन्छ। छक्कै परेँ म। अगाडि आउनुहोस् न भन्दा आउँदै आउँदैन के गर्नु? किन? किनभने हामीले प्र्याक्टिस गरेको छौँ, प्रभुभोजलाई हामीले सही रीतिले ग्रहण गरेको छौँ। अनि सही रीतिले ग्रहण गरेको कारणले गर्दाखेरि नि हामी संसारसँग दोषित हुँदैनौँ। तब तपाईँले 31:32 पाउनुहुन्छ, तिमीहरू संसारसँग दोषित हुनेछौ भनेको चाहिँ के हो भन्दाखेरि, यदि तपाईँले यो शरीर र यो रगतलाई छुट्याएर खानु भएन भने नि संसारसँग तपाईँ दोषित हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? तर तपाईँले यसलाई छुट्याएर खानुभयो भने त्यो दोष तपाईँको जीवनमा आउँदैन। संसारको मान्छे बिराम हुनु भनेको मामूली कुरो होइन, उनीहरू हुन्छन्, तर विश्वासी बिरामी हुनु भनेको चाहिँ राम्रो कुरो होइन। परमेश्वरले हामीलाई, तपाईँलाई थाहा छ, परमेश्वरले हामीलाई आफ्नो विश्वासले काम नगरे तापनि, आफ्नो विश्वास सानो भए तापनि, तर उहाँले हामीलाई एउटा डिभाइन, यसलाई म भन्छु उपाय उहाँले दिनुभएको छ। उहाँले हामीलाई यस्तो एउटा रहस्य दिनुभएको छ, जुन रहस्य चाहिँ यो प्रभु भोज हो। इजरायलीहरूले नि जब निस्तारको थुमाला खाँदाखेरि नि भित्र जेसुकै भए तापनि घरभित्र जे होस् तिनीहरूले थुमा चाहिँ खाएको थियो, मृत्यु स्वर्गदूत जानु पाएन। तर अरूको घरमा राम्रो भए तापनि जसले चाहिँ खाएको थिएन नि त्यो घरमा मृत्यु आएको छ। कारण किन भन्दाखेरि उनीहरूले थुमा निस्तार चाडको थुमालाई खाएको थियो। तपाईँको विश्वास सायद ठुलो होस् या सानो होस्, तर यदि तपाईँले सही रीतिले यसलाई छुट्याएर खानुहुन्छ नि, खानुहुँदाखेरि यसले तपाईँको जीवनमा ठुलो विश्वास लिएर आउँछ। तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ नाथे यतिले के गर्न सक्छ मेरो जीवनमा फरक? अहिले त वेल एडभान्स भएको कारणले गर्दाखेरि टेक्नोलोजी साइन्सहरू बढिराखेको छ, मेडिकेसनहरू कस्तो खतरा खतरा बनिरहेको छ। धेरै मान्छेहरू मेडिकेसनमा विश्वास गर्छ, तर यो शरीरलाई मान्छेले विश्वास गर्दैन। सायद होला तपाईँले यो केही देख्नुहुन्न होला, केही पनि छैन होला, तर जब यो तपाईँको शरीरभित्र पस्छ नि, पस्ने बित्तिकै तपाईँको जीवनमा अलौकिक स्वास्थ्य लिएर आउँछ। 10 साल अगाडि यहीँ छ, रोमन छोरो छ गवाई, 45 दिन छ मर्ने डेट दिएको एकजना बहिनीलाई, जवान बहिनी। परमेश्वरले मलाई अगुवाई गर्नुभयो प्रभु भोज खुवा भनेर। त्यो बेला त्यति धेरै मलाई प्रकाश थिएन, उहाँले भन्नुभयो, मैले मान्नुपर्छ, उहाँको वचनलाई मैले माने। भरे अन्तिममा त्यो बहिनी अहिलेसम्म बाँचिरहेको छ, 3-4वटा नानी भइसके, क्यान्सर कहाँ गयो थाहा छैन। हेर्नुहोस् त, यो मैले भन्नु चाहेको होइन, तपाईँले खाइरहेको दबाई छोड्नु मैले भनेको होइन, खानुहोस्, साथसाथै तपाईँले प्रभु भोजमा विश्वास गर्नुहोस्, प्रभु भोजमा तपाईँले विश्वास गर्नुहोस्। कतिजना सर्जरीमा विश्वास गर्छ ताकि स्वास्थ्य सर्जरी होस्, सफल सर्जरी होस्, आशिषित सर्जरी होस्। तर जब तपाईँले यो खानुहुन्छ नि, खाँदाखेरि तपाईँमा सर्जरी भए तापनि, भोमिटहरू भए तापनि, तर जब तपाईँले यो खानुहुन्छ नि, यसले तपाईँको जीवनमा अलौकिक स्वास्थ्य लिएर आउँछ। आज मानिसहरू रोगी छन्, क्रिस्चियनहरू दुर्बल छ, सुहाउँदैन प्रिय, सुहाउँदैन। म राजाको छोरा भिखारी जस्तो जिउनु सुहाउँदैन। मेरो परमेश्वर यति धनी तर म त्यस्तो भएर जिउनु हुँदैन। परमेश्वर यति स्वास्थ्य तर म बिरामी भएर जिउनु सुहाउँदैन प्रिय। आज मान्छेले अज्ञानताको कारणले, नबुझेको कारणले आशिषलाई पनि श्रापमा परिवर्तन गर्यो, उल्टाइदियो। के हो? उल्टाइदियो आशिषलाई पनि श्रापमा। शरीर के सक्छ यो खाएर जीवनमा फरक? अफकोर्स यसले सक्दैन होला तपाईँको जीवनमा, तर तपाईँलाई म एउटा कुरा भन्छु, संसारमा नि कसरी विपत्ति आयो भन्दा खाएर विपत्ति आयो। त्यसलाई उल्टो गराउनु लागि परमेश्वरले खाएर नै जीवन दिनुभयो। आमेन, हालेलुया। खाएर नै खायो, उनीहरूले फल खायो, मृत्यु भयो। परमेश्वरले फेरि त्यसलाई ट्विस्ट गर्नुभयो, खाओ जीवन पाउँछ तिमीहरूले। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। हाम्रो मण्डलीमा बिरामी त्यति हुँदैन, म कति बोलाउँछु, अब त छोडिदिएको मैले बोलाउनु लागि, यहाँबाट डाइरेक्ट जेनरलमा प्रार्थना गरिदिनु सकियो त्यति नै। तर मैले देखेको छु कतिवटा मण्डलीमा बिरामीको लागि प्रार्थना आओ भन्दाखेरि 5-6वटा चेयर मात्रै खाली हुन्छ, सबै आइरहेको हुन्छ। जब तपाईँले योग्य रीतिले खानुहुन्छ, छुट्याएर खानुहुन्छ नि, खानु बित्तिकै तपाईँ दुर्बल हुनुहुन्न, शक्तिशाली। हेर्नुहोस् त, अहिले म उमेर भन्नु मलाई लाज लाग्छ हाम्रो यहाँ लिडर्सहरूको, तर उहाँहरू जवान हुनुहुन्छ, अरूलाई साँच्चै कुद्दाखेरि पनि जित्दिनुहुन्छ उहाँहरूले। शरीरमा उहाँले राख्नुभएको छ। अनि यो हामीले जब सही तरिकाले छुट्याएर यसलाई हामी ग्रहण गर्छौँ नि, ग्रहण गर्ने बित्तिकै यसले हाम्रो जीवनमा ठुलो फरक लिएर आउँछ। शक्तिशालीलाई शर्ममा पार्नको लागि परमेश्वरले संसारको दुर्बल कुरालाई, दुर्बल केही छैन कुरालाई उहाँले छान्नुभयो। ठुलो त्यो अब हुँदैन डाक्टरले भन्यो, कति उपचार गर्यो भएन, तर परमेश्वरले दुर्बल कुरालाई उठाउनु भयो, उहाँको शरीरलाई उठाउनु भयो। अनि यो शरीर उठाउनु भयो, शक्तिशालीलाई उहाँले शर्ममा पार्नुभयो, दुर्बल कुरा उहाँले चुन्नुभयो। जब इजरायलीहरू नि मिश्र देशबाट बाहिर निस्क्यो नि, निस्किँदाखेरि बाइबलले भन्छ there was no one feeble भन्छ, तिनीहरूमा कुनै पनि दुर्बल थिएन। कारण किन भन्दाखेरि निस्तार चाडको थुमालाई उनीहरूले खाएर आएको थिए। बुढी बोजू पनि जवान केटासँग कुद्थ्यो, नानीहरू पनि जवान केटा जस्तो कुद्थ्यो। कुन कुन एउटा फिल्म इन्डस्ट्रीमा त्यो मिश्रबाट आउँदाखेरि लट्ठी टेकेर आइरहेको छ, त्यो फेक हो है। बाइबलले चाहिँ के भन्छ भने there was no one feeble, कोही पनि दुर्बल थिएन। भन्नु चाहेको चाहिँ बुढी बोजू पनि जवान केटासँग कुद्ने, आमेन, जवान केटासँग, नानीहरू पनि जवान केटाहरूसँग केटीहरूसँग कुद्ने, उनीहरूसँग बलको कमी थिएन। कारण किन भन्दाखेरि उनीहरूले निस्तारको थुमालाई खाएर आएको थियो। त्यही निस्तारको थुमा तपाईँले खानुहोस् न प्रिय, तपाईँको बल कहिले पनि घट्दैन। सुन्नुभयो? तपाईँको चाउरीपना नि फेरि पनि रेस्टोर भएर आउँछ प्रिय यसले। आमेन, हालेलुया। अनि यसलाई सही तरिकाले जब हामी छुट्याएर खान्छौँ नि, छुट्याएर खानु बित्तिकै हामीमा जीवन आउँछ। यूहन्नाको पुस्तक 6:51 प्रभु येशूले भन्नुभयो, प्राचीन कालमा तिमीहरूको पिता पुर्खाले मन्ना खाए, तिनीहरू मरेर गए। उहाँले रोटीलाई उठाउनुभयो र भन्नुभयो, यो मेरो शरीर हो, यो संसारको जीवनको लागि भन्नुभयो। अब यो जीवन भन्नु बित्तिकै अनन्त जीवन होइन। मान्छेले अनन्त जीवन सम्झिन्छन्। अनन्त जीवनलाई ग्रिक भाषाबाट जोए आइनोस भन्छ, तर यो जोए भनेको चाहिँ लाइफ हो। लाइफ भनेको गड काइन्ड अफ लाइफ। प्रभु येशूले भन्नुभयो, चोर त चोर्न र मार्न र नाश गर्न भनेर आयो, तर म चाहिँ तिमीहरूलाई जीवन, त्यो जीवन प्रशस्तताको जीवन, त्यही जीवन चाहिँ यहाँ लेखिएको छ। त्यो जीवन कसरी आउँदो रहेछ? उहाँको शरीरबाट आउँदछ। सुन्नुभयो? उहाँको शरीरबाट हामीमा जीवन आउँछ। तपाईँ अन्धकारमा हुनुहुन्छ, छुटकारा यसले लिएर आउँछ। एकचोटि जब प्रभु येशू ख्रिस्टलाई एउटा कनानी स्त्रीले भन्छ, दाउदको पुत्र म माथि दया गर्नुहोस्, किनभने त्यो कनानी स्त्रीको नानी चाहिँ दुष्ट आत्मा लागेको हुन्छ। प्रभु येशूले भन्नुहुन्छ, बच्चाहरूको नानीहरूको रोटी कुकुरहरूलाई दिने मिल्दैन। किन प्रभु येशूले रोटीको बारेमा भन्नुभएको? त्यो स्त्रीलाई छुटकारा चाहिरहेको छ। प्रिय, यदि तपाईँले यो शरीरलाई ग्रहण गर्नुहुन्छ नि, तपाईँमा भएको दुष्ट आत्मा निस्किन्छ। सुन्नुभयो? तपाईँको जीवनमा दुष्ट आत्मा भएको निस्किन्छ। जुन मण्डलीमा प्रभु भोज दैनिक रूपमा खान्छ नि, त्यो खाने व्यक्तिको मण्डलीमा दुष्ट आत्मा धेरै भेटाउँदैन, ग्यारेन्टी म दिन्छु। किनभने यसमा छुटकारा छ, यसमा छुटकारा छ। जुन मण्डलीमा प्रत्येक हप्ता प्रभु भोज खाइन्छ नि, दुष्ट आत्मा खोज्दा पनि भेटाउँदैन प्रिय, मेनिफेस्टै हुँदैन। किन? यसले छुटकारा ल्याउँछ। आमेन। अब हामीले के विश्वास गरेको छौँ? उहाँको वचन विश्वास गरेको छौँ कि फल्नाले यस्तो भन्छ, फल्नाले यस्तो भन्छ? आज तपाईँलाई मैले लिटरली के भनिरहेको छ, सो तपाईँलाई मैले बाइबलबाट सुनाइरहेको छु। अब यसलाई डिसर्न गरौँ, यसलाई राइटली डिसर्न गरेर, एकुरेटली डिसर्न गरेर खाउँ। तपाईँ स्वास्थ्य जिउनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ र तपाईँ लामो बाँच्नुहुन्छ। आमेन। अब धेरैको प्रश्नहरू छन्, कहाँ खाने, घरमा या मण्डलीमा? हामी वचनबाट नै हेर्छौँ। वचनमा के भनेको छ भने प्रेरित 2:46, 2:46 मा तिनीहरू सबै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे। यहाँ हेर्नुहोस् त, उनीहरूले कहाँ रे? घर घर, house to house breaking of bread, घर टु घर हो, मण्डली टु मण्डली भन्दैन हो। उनीहरूले मन्दिरमा पनि खाए, त्यो चाहिँ अहिलेको मण्डली भनेको मन्दिर भनेको मण्डली हो, तर घर घरमा उनीहरूले खान्थे। प्रभु होस्, तपाईँले घरमा पनि खान सक्नुहुन्छ, यो बाइबलले भन्छ। प्रेरितहरू किन शक्तिशाली थिए? प्रेरितहरू किन उनीहरूले संसारलाई उलुटपुलुट गरिदिए? उनीहरूदेखि मान्छेहरू डराउँथ्यो। कारण किन? उनीहरूको जीवनबाट चिन्ह र चमत्कारको कामहरू हुन्थ्यो। कारण किन भन्दाखेरि उनीहरू तिनवटा कुरामा लागिबस्थे। पहिलो भन्छ प्रेरितको पुस्तक 2:42 भन्छ, तिनीहरू शिक्षामा लागिबस्थे, प्रेरितहरूको शिक्षामा लागिबस्थे, रोटी भाँच्नमा, र तिनीहरू चाहिँ प्रार्थनामा निरन्तर लागिबस्थे। अहिले हामी मण्डलीहरू दुईटा कुरामा लागिबस्छौँ, प्रार्थना निरन्तर गर भन्छ, सङ्गति निरन्तर जाऊ, तर बिचको छुटाउँछौँ। यहाँ हेर्नुहोस् त, बाइबलले के भन्छ? सङ्गति, प्रेरितको शिक्षा, सङ्गति, रोटी भाँच्न, प्रार्थनामा निरन्तर लागिबस्थे। शिक्षा मण्डलीमा छँदैछ, प्रार्थना हामी निरन्तर जान्छौँ, गर्छौँ, मन सेवा सङ्गति हामी निरन्तर जान्छौँ। कहाँ गयो रोटी भाँच्नु? यसलाई चाहिँ बाहिर निकाल्ने, 3 महिनामा खाने, 5 महिनामा खाने, त्यही पनि खानु अगाडि मान्छेलाई थुरथुर कमाउने। प्रभु भोज भनेको थाहा छ तपाईँलाई? प्रभु भोज भनेको लाटाले बुझ्छ, प्रभुको भोज हो, तपाईँको भोज होइन। यहाँ त मान्छेले आफ्नो अधिकारसँगले दिइरहेको छ, यो मेरो भोज हो, खाने भने खाऊ, नखा भइरह। तपाईँ घरमा म जान्छु, तपाईँले मलाई भोज दिनुहुन्छ, मेरो अधिकार चल्दैन, तपाईँको अधिकार चल्छ। प्रभु येशूको अधिकार चल्छ यहाँनिर, हाम्रो होइन। हामी त के हो? हामी त इक्जामिन गराउने, हामी प्रुभ गराउने, प्रमाणित गराउने, ताकि खानु सक्छ कि सक्दैन भनेर डिसर्न गराउने, एकुरेटली डिस्टिङ्ग्विस गराउने, ताकि हामी खानाको लागि बोलाउने। हामीले वञ्चित गराएको छौँ उहाँको मृत्यु, उहाँको शरीर। जब हामी त्यो विश्वास गरेर जब हामी खान्छौँ नि प्रिय, साँच्चै मण्डली परमेश्वरले चाहेको जस्तो हुन्छ। आमेन। अब को कसले खाने भन्छ?
कसलाई खाने? बप्तिज्म गरेकोले मात्र खाने हो कि ग्रहण गरेकोलाई नदिने? यूहन्नाको पुस्तक 1:12 भन्छ, जसले उहाँलाई विश्वास गर्यो र ग्रहण गर्यो तिनीहरूलाई उहाँले सन्तान हुने अधिकार दिनुभएको छ। यहाँ बाइबलले भन्दैन बप्तिस्मा गर्ने मात्रै सन्तान, ग्रहण गर्ने पनि सन्तान हो। रोमी 2:11 भन्छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। परमेश्वरले भन्नुहुन्न यो ग्रहण गरेको, यो बप्तिस्मा लिएको, उहाँले भन्नुहुन्न। यदि तपाईँले ग्रहण गर्नुभएको छ भने तपाईँ खानको लागि योग्य हुनुहुन्छ। अनि नेक्स्ट अर्को प्रश्न, कसले दिने? अब पहिले हाम्रो चलन के थियो भने हाम्रो अगुवाले चलाएको मण्डली भएको कारणले गर्दाखेरि टाढोबाट पास्टर बोलाउनु पर्थ्यो, अनि पास्टरले मात्र दिन्थ्यो। 3 महिनामा 3 महिनामा उहाँले दिनुहुन्थ्यो। अब बाइबलमा पहिलो पत्रुस 2:9 भन्छ, तिमीहरू चुनिएका वंश हौ, राजकीय पुजारी, पवित्र गिरी र परमेश्वरको निजी प्रजा। भनेपछि हामी सबै नै पुजारीहरू हौँ। आदर ठाउँमा छ, जस्तो मण्डलीको आदर पुजारी पाठ मैले पाएको कारणले गर्दा मैले खुवाइरहेको छु। तर तपाईँको घरको लागि चाहिँ म हुँदिनँ। यदि बाबा हुनुहुन्छ भने घरको बाबा पुजारी हुनुहुन्छ, बाबाले दिन सक्छ। यदि बाबा र आमासँग त्यो अनुग्रह छैन भने, वचनको शिक्षा छैन भने, त्यो घरमा कसैलाई परमेश्वरले एउटा लिडरसिपको खडा गरेको हुन्छ, उसले दिन सक्छ। सुन्नुभयो, उसले दिन सक्छ। तपाईँ विदेशमा एक्लै हुनुहुन्छ, सङ्गति जानु भ्याउनु भएको छैन, तपाईँ आफ्नो लागि घरमा आफै पुजारी हुनुहुन्छ। प्रभु येशूलाई धन्यवाद दिनुहोस्, सही तरिकाले छुट्याउनुहोस्, तपाईँले ग्रहण गर्नुहोस्, आशिष घरमै बसेर प्राप्त गर्नुहोस्। आमेन, हालेलुया। हामी विश्वासी उहाँको वचनलाई हामीले विश्वास गरौँ। जवान अवस्थामा प्रभु भोज खाँदाखेरि को को योग्य छौ अगाडि आऊ, को को अयोग्य छौ पछाडि बस भन्थ्यो। अनि म चाहिँ आँखा यस्तो खोलेर हेर्थेँ, को को अयोग्य रहेछ भनेर यस्तरी हेर्थेँ, देख्थेँ त्यो मान्छेहरू म देख्थेँ, सुरुक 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 सरिरहेको हुन्थ्यो। अनि कोही मान्छे चाहिँ भलात्नी पल्टेको, धेरै पवित्र, अति पवित्र, तर मुख चाहिँ छुच्चो, अगाडि सर्ने। अनि त्यो बेलामा नाटक हुन्थ्यो मान्छेको हेर्ने, आँखा चिम गरेर कसैलाई नहेरौँ भन्थ्यो, म त हेरिपठाउँथेँ, फेरि हेर्थेँ, सरिरहेको हुन्थ्यो। कति प्राय आफै पनि पछाडि हट्यो, कारण किन भन्दा जाँच्छु भेटाउँछु भए क्षमा हुँदैन, जाँच्छु त्यो चलन छ अहिले पनि हाम्रो सोसाइटीमा, नेपाली सोसाइटीमा। आफूलाई जाँच्नुपर्छ। 3 महिना अगाडिदेखि नै वार्निङ मण्डलीमा, होसियारे अब 2 हप्ता छ, होसियारे 1 हप्ता छ, होसियारे भोलिको दिन छ। थाहा छ, मैले यतिसम्म पनि मेरो आँखाले म ठाउँमा देखेको छु, म श्रीमान श्रीमती होइन, श्रीमान श्रीमती थियो उनीहरू, म पछाडि थिएँ। गाडीमा एकैचोटि उनीहरूको गफ भयो, बुढाले के भने थाहा छ, तिमीले मलाई आज प्रभु भोज पार्टेक गर्नुको लागि अयोग्य बनायो, तिमीले म भनेर दुईजनाको झगडा पर्यो, तिमीले पनि मलाई भन्यौ त भनेर अनि त्यो दुईजनाले खाएन प्रभु भोज। हेर्नुहोस् त शैतानले कसरी ट्याम गर्छ। यदि साँच्चै नै उनीहरूले रेभोल्युसन चाल पाएको थियो भने नि श्रीमान श्रीमती झन् औधी प्रेम बढ्थ्यो। म जहिले पनि मेरो घरमा प्रभु भोजमा खान्छु, पाहुनाहरू आयो भने म उनीहरूलाई प्रभु भोजमा सामेल गराउँछु। कतिलाई प्रकाश छैन भने उनीहरूलाई म प्रचार गर्छु, ताकि उनीहरूलाई म योग्य बनाउँछु। जाँचा जाँचा म भन्छु। त्यो जाँचा भनेको चाहिँ के रे? जाँचा भनेको के रे? आफूलाई प्रमाणित गराउनु, योग्य छ कि छैन भनेर। त्यही नै हामीले डिसर्नमेन्ट भनेको। हामी नडराउँ, आशिषलाई हामीले ग्रहण गरौँ। जब हामीले ग्रहण गर्छौँ नि हिम्मत लिएर, विधि विधानको रूपमा हामी नखाउँ, तर यसलाई हामीले उहाँको प्रकाशमा खाउँ, ताकि तपाईँको जीवनमा यसले ठुलो आशिष लिएर आउनेछ। आमेन, हालेलुया, हालेलुया। यो डिस्प्युट चाहिँ अहिलेदेखिको चलेको होइन, धेरै समय अगाडिदेखि चलेको। किनभने शैतान चाहँदैन। तपाईँले आफ्नो घरमा अभ्यास गर्नुहोस् त, तपाईँको घरमा होला सायद वातावरण अर्कै छ। प्रत्येक दिन भेट भएको बेला परिवारमा प्रभुभोज खानुहोस् न, प्रभुभोजले नै तपाईँको वातावरण बनाइराखेको हुन्छ। साँच्चै मैले मेरो परिवारमा देखेको छु, नेपालमा हुँदा म र मेरो श्रीमती सेवकाईको लागि बाहिर बाहिर जानुपर्ने, जहिले श्रीमान र श्रीमती प्रार्थना गर्थ्यौँ, प्रभु हामी खान्थ्यौँ, वातावरण फाल्टै हुन्थ्यो, अभिषेक छुटकारा हाम्रो जीवनमा हामीले ग्रहण गरिरहेको हुन्थ्यौँ। तपाईँले प्र्याक्टिस गर्नुहोस् घरमा, नडराउनुहोस्। अनि अर्को प्रश्न के छ भने, के नानीहरूले प्रभुभोज खानुहुन्छ भन्ने प्रश्न छ। तर यो चाहिँ म विश्वासीलाई भन्छु, तपाईँलाई एउटा म प्रश्न गर्छु विश्वासीहरूलाई, तपाईँको नानी नै परमेश्वरको हो कि शैतानको हो? त्यो चाहिँ तपाईँलाई प्रश्न गर्छु। यदि तलबाट हो भने नदिनुहोस्, यदि उहाँको हो भने दिनुहोस्। नानीहरू कसरी पवित्र भएको छ थाहा छ? तपाईँको विश्वासले नानीहरू पवित्र भएको छ। तपाईँको विश्वासले पवित्र भएको कारणले गर्दाखेरि कसले खाने त्यो? प्रभु भोज। प्रभु येशूले त्यो नानीलाई दुष्ट आत्मा लागेको थियो, कनानी स्त्रीको नानीलाई। प्रभु येशूले किन भन्नुभयो रोटी दिन मिल्दैन? त्यो नानीलाई पनि रोटीको खाँचो थियो। दुष्ट आत्मा नानीलाई लाग्दैन भनेको होइन, लाग्छ। नानीहरू दुर्बल हुँदैन भनेको होइन, दुर्बल हुन्छ। नानीहरूलाई रोग लाग्दैन भनेको होइन, रोग लाग्छ। तर एउटै मात्र परमप्रभुले स्वर्गीय मेडिकेसन दिनुभएको छ, उहाँबाट प्रिस्क्राइब भएको, नो साइड इफेक्सन हुँदैन। साइड इफेक्सन प्रत्येक दबाईले नि हाम्रो यहाँ डक्टर नर्सहरू आउनुभएको छ, उहाँलाई सोध्नुहोस्, हरेकको रियाक्सन हुन्छ, साइड इफेक्ट हुन्छ। तर प्रभु भोज तपाईँले खानुहोस् न, केही साइड इफेक्ट हुँदैन, तपाईँलाई स्वास्थ्य 100% लिएर आउँछ। आमेन, हालेलुया। हामी नडरौँ, हिम्मतसँगले उहाँको टेबलमा हामी जाउँ। जब उहाँको टेबलमा हामी जान्छौँ, त्यो चाहिँ परमप्रभुले हाम्रो लागि उहाँले सम्झनाको लागि प्रेमको चिनो छाडेर जानुभएको। यदि प्रभु भोज खाँदाखेरि तपाईँ भन्नुहुन्छ हुँदैन भन्नुहुन्छ भने मलाई आफै भन्नुहोस् न, के उहाँको सम्झना मैले गर्नु पाउँदिनँ? हो कि भन्नुहोस् त? तिमीले जब खान्छौ यो मेरो सम्झनामा लिने गर। प्रभु येशूलाई सम्झिनु पाप हो भने ठिकै छ, हामी नखाउँ। हामीले हिम्मतसँगले ग्रहण गरौँ। कसले के भन्यो, फल्नाले के भन्यो, फल्नाले के भन्यो, फाइनल वर्ड उहाँको वचन मात्रै हो। अन्तिम उहाँले घोषणा गर्नुभएको आफ्नो वचन हो। जब उहाँले आफ्नो वचनमा हुन्छ भन्यो भने हामीले खुरुखुरु आज्ञा पालन गर्नुपर्छ, ताकि हाम्रो जीवनमा आशिषहरू आउँछ। अनि हामीले नछुटाउँ उहाँको आशिष हाम्रो जीवनमा। यसलाई हामी प्रमाणित गरेर खानेछौँ। प्रभु येशूको रगतद्वारा हामीलाई उहाँले योग्य बनाउनु भएको छ। उहाँले हाम्रो पापहरू धुनुभएको छ। उहाँ जस्तै पवित्र र धर्मी उहाँले बनाउनु भएको छ। जस्तो उहाँ हुनुहुन्छ त्यस्तै आज यो संसारमा हामी छौँ। हामीलाई केही कुराले रोक्दैन, छेक्दैन उहाँको मेचमा जानको लागि। बाबा, हामी सामेल हुन्छौँ। तपाईँको शरीरको लागि धन्यवाद। एउटा हात उठाउँ, तपाईँको रोटी लिएर, हातको रोटी लिएर। यो तपाईँको मासु हो, यो तपाईँको शरीरको लागि धेरै धन्यवाद दिन्छौँ। तपाईँको कोराको चोटले हामी निको भएको छौँ। तपाईँले कोराको चोट खानुभयो, त्यहीबाट मासु निक्लेको छ। त्यो मासुको दिन, आजको दिन हामी सहभागी भइरहेको छौँ। तपाईँको शरीरले मेरो दुर्बलतालाई, मेरो रोगलाई उठाइलानु भएको छ। म रोगी हुँदिनँ आजको दिनदेखि। तपाईँको शरीरले म स्वस्थ हुनेछु। मेरो जीवनमा जे कुराहरू तोडिएको छ, तपाईँको भाँचिएको शरीरले म जोड्दछु। तपाईँ जवान अवस्थामा मर्नुभयो ताकि हामीलाई लामो आयु दिनको लागि। तपाईँमा कुनै रोग र बिराम थिएन, तपाईँले हामीलाई त्यो स्वास्थ्य दिनुभयो। तपाईँ गरिबी हुनुभयो, तपाईँको गरिबीले हामीलाई धनी बनाउनु भयो। पिता, हामी धन्यवाद दिन्छौँ तपाईँको पुत्रको शरीरको लागि। यो शरीरले मेरो शरीरलाई चिलको जस्तै नयाँ बनाउँदछ। जवान सिंहको जस्तो ताकत यो तपाईँको शरीरले म प्रदान गर्दछ। मेरो जीवनमा मरेको सेलहरू सबै जीवित भएर यो तपाईँको शरीरद्वारा फर्केर आउनेछ। धन्यवाद। मेरो जीवनको क्यान्सरहरू, ब्रेस्ट क्यान्सर, लिभर डिजिजेस, जति पनि रोग र बिरामहरू छ, सुगरहरू, डायबिटिसहरू, येशूको नाउँमा यो तपाईँको शरीरले मरेर जानेछ।
गर्भ मरेको छ भने यो तपाईँको शरीरले जीवित बनाउनेछ। यदि शैतानको कुनै पनि ममा कब्जा गरेको छ भने, हडापेको छ भने त्यो इलाकाहरूलाई यो तपाईँको शरीरले म छुटकाराको घोषणा गर्दछु। रेदी हाखाजारा मान्तोलो। बाबा धन्यवाद तपाईँको शरीरको लागि। म स्वस्थ हुनेछु, म शक्तिशाली हुनेछु, म तपाईँको समयसम्म बाँच्नेछु, म दीर्घायु हुनेछु। अर्को हात उचालौँ। यो आशिषको कच्याउरा हो। परमप्रभु भन्नुहुन्छ यो नयाँ नियमको उहाँले करारमा स्थापना गर्नुभएको, जो सबैको पाप क्षमाको लागि। बाबा धन्यवाद, तपाईँको क्रुसमा कुनै पनि रगत थिएन। यो तपाईँको रगतले मेरो पापलाई पखाल्नु भएको छ। अनन्तसम्म धर्मी र पवित्र तपाईँले बनाउनु भएको छ। पिता धन्यवाद, तपाईँले आफ्नो पुत्रमा हामीलाई पवित्रता र धार्मिकतामा सृष्टि गर्नुभएको छ। ख्रीष्टको जीवन तपाईँको रगतद्वारा हामीमा आएको छ। बाबा धन्यवाद दिन चाहन्छु। महिमा होस् तपाईँलाई येशूको नाउँमा, आमेन, आमेन। हामी सबैले ग्रहण गर्नेछौँ। सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ। अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो। अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ। अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ। ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यौँ भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदेव सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदलीय सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदलीय सेवकालाई हामीले इक्विप गऱ्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ।
त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ यो एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ, तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ, किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यो भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.